The popular blogger of Japan.
Japan. Japan.
He's a famous blogger of Nepal.
ありがとうございます。
Happy Tihar.
सही हो, सही हो। केटाहरूलाई ह्याप्पी न्यु इयरमा ह्याप्पी तिहार भन्न लगाइदियो यार। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ केही स्पेसल हुनेवाला छ। एकैछिन पहिला स्ट्यान्ड राम्रोसँग राखौँ। आजको भिडियो चाहिँ केही स्पेसल हुनेवाला छ, किन भन्दाखेरि आज चाहिँ 31 डिसेम्बर हो, यानि अब भोलि चाहिँ, आज राति भनौँ न, आज राति चाहिँ न्यु इयर इभ छ। अब भोलिदेखि चाहिँ 2025 लाग्दैछ र तपाईँहरू सबैजनालाई चाहिँ 2025को एडभान्समा शुभकामना। हुन त यो भिडियो त अब न्यु इयर आइसकेपछि हेर्नुहुन्छ होला, तर पनि म अहिले चाहिँ न्यु इयर नहुँदै चाहिँ तपाईँहरूलाई बधाई यानि एडभान्समा दिइरहेको छु है, बुझ्नु होला आफै। र म चाहिँ अहिले रेडी हुन लागेको छु र म रेडी हुन्छु एकछिनमा। अहिले चाहिँ लगभग 10 बजेर 3 मिनट गइरहेको छ है। अनि यो मोबाइल चाहिँ मलाई सिम लिने बेलामा जापानमा दिएको हो, फ्रीमा पाउँछ यस्तो मोबाइल चाहिँ है। यो रेडमीको नोट 12 हो, यो चाहिँ फ्रीमा पाउँछ र यत्तिकै चलिरहेको छ, म्यासेज पनि आइरहेको छ। र अहिले 10 बजेर 3 मिनट भयो। अब म चाहिँ तपाईँहरूलाई रेडी भइसकेपछि चाहिँ के कस्तो हुन्छ म पछि देखाइ नै हाल्छु। तर आज चाहिँ हामी नाम्बा जान लागेको छौँ। नाम्बा भनेको चाहिँ ओसाकाको चाहिँ एउटा घुम्ने ठाउँ, अब टुरिस्ट एरिया जस्तो। अब कतिपय अब भ्युवर्सहरू चितवनबाट हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ होला, सौरा थाहा छ होला। अब यदि पोखराबाट हुनुहुन्छ भने नि अब पोखरै अब न्यु इयरको बेला कति रमाइलो हुन्छ, हुन्छ नि होइन? अब पोखरा भने जस्तै हो। अब काठमाडौँ हुनुहुन्छ भने त अब के छ, अब ठमेल साइडहरूतिर रमाइलो हुन्छ होइन? त्यसरी नै अब यहाँनिर चाहिँ नाम्बा हुन्छ। र म चाहिँ म्यासेज आइसकेको छ, म चाहिँ अब रेडी भइहाल्छु। र रेडी भएर चाहिँ के कस्तो हुन्छ, अब ट्रेनको बाटोबाट जानुपर्छ। मेरो आधी साथी चाहिँ ओसाकाको चाहिँ ओवादा भन्ने ठाउँबाट चाहिँ आउँदैछन् र तेन्नोजी भन्ने एउटा स्टेसन छ र तेन्नोजीमा हामी भेटेर र त्यहाँबाट फेरि अर्को नाम्बाको लागि चाहिँ ट्रेन चढ्छौँ। हामी दुईवटा ट्रेन चढ्नुपर्छ, एउटा चाहिँ तेन्नोजीको लागि र अर्को ट्रेन चाहिँ नाम्बाको लागि है। ल म अब कपडा लगाइहाल्छु, बाहिर जाडो छ, अलि तातो कपडा लगाउनुपर्छ। अनि भिडियोमा भेटौँला। र मैले चाहिँ साइकल यता आफ्नो गएकोमा राखिसकेको छु र म चाहिँ एकीतर्फ लाग्दैछु। अहिले चाहिँ 10:30 भइरहेको छ है, बेलुकाको 10:30 भइरहेको छ। तर पनि यहाँ जापानमा खासै त्यस्तो बन्द चाहिँ हुँदैन, चलिरहेको हुन्छ। जस्तै यो 7-इलेभेनहरू देख्न सक्नुहुन्छ, यो चाहिँ कम्बिनीहरू हो है। अब यस्तो कम्बिनीहरू चाहिँ 24/7 नै खुल्ला हुन्छ, यानि 24 घन्टा खुल्ला हुन्छ। तपाईँलाई के त्यस्तो सामानहरू चाहियो भने यस्तो कम्बिनीहरूमा, यस्तो कन्भिनियन्स स्टोरहरूमा आएर चाहिँ किन्न सक्नुहुन्छ। र स्टेसन चाहिँ यही हो है। अब म चाहिँ स्टेसनभित्र छिर्छु र म तेन्नोजीको लागि, म तेन्नोजी जानु छ, म तेन्नोजी जान्छु र त्यहाँबाट चाहिँ अनि म साथीहरूलाई भेट्छु। साथीहरू निस्किसक्यो होला, अहिले म स्टेसन जाँदैछु। जाडो छ है बाहिर चाहिँ, लगभग 4 डिग्री जति देखाएको थियो है। एउटा हातमा चाहिँ पन्जा लगाइरहेको छु मैले, किनभने जाडो चाहिँ अति नै हुन्छ, हात चाहिँ एकदमै कामिहाल्छ है, एकदम थरथर थर हुन्छ, थरथर थर होइन, यो कस्तो त्यो सुईले घोपेको जस्तो हुन्छ कि चिसो चाहिँ है, चिसो चाहिँ अलि चिसो हुन्छ। यो चाहिँ इकोका कार्ड हो, यो चाहिँ ट्रेन पास हो है। अब यहाँनिर चाहिँ सिधा टच मात्र गर्नुपर्छ, ढोका खोलिन्छ यसरी है। म चाहिँ तल जानुपर्छ, रेल आइसक्यो, अब अलिक छिटो गर्नु पऱ्यो। न, ट्रेन त आज खाली रहेछ त। अब यस्तो खाली भए पनि यहाँनिर चाहिँ यिनीहरूको सर्भिस चाहिँ चलिरहेको छ है। बेतोएकी हो मेरो चाहिँ। यो चाहिँ इकोका कार्ड हो, अघि मैले खासै देखाउनु पाइनँ, ट्रेन आइसकेको थियो। यसले चाहिँ अब सिधै टच मात्र गर्ने अनि त्यहाँबाट चाहिँ ढोका खोलिन्छ है। र यो चाहिँ एकदमै प्राइभेसी शुद्ध राख्नु होला, किन भन्दाखेरि यो चाहिँ जसले पनि युज गर्न सक्छ है। यो कार्ड मात्रै हो, यसमा तपाईँहरूको केही पनि डिटेल्स चाहिँ हुँदैन होइन। र यो यदि मेरो कार्ड हरायो भने यो भित्र मैले अब कति पैसा हालेको छु, 5000, 6000, त्यो सबै अरूले यत्तिकै युज गर्न मिल्छ है। त्यही भएर यस्तो इकोका कार्ड बनाएपछि चाहिँ सेफ राख्नु होला।
यस्तै हो, अब एउटा एउटा स्टेसनमा चाहिँ रोकिन्छ। ढोका चाहिँ यसरी यता हुन्छ है, यो ढोका चाहिँ खोलिन्छ। ढोका कताको खुल्यो, यतापट्टि देखाउनु पर्ने। यो चाहिँ ढोका खुल्यो है। अब मान्छेहरू सबै चढिसकेपछि चाहिँ ढोका बन्द हुन्छ आफै। अब अटोमेटिक बन्द हुन्छ। ल, ढोका बन्द भयो। अब यस्तै मैले लगभग 6-7 वटा स्टेसन चाहिँ मैले यहीँबाट चाहिँ बिताउनु पर्छ र लगभग 20-25 मिनटमा चाहिँ म चाहिँ तेन्नोजी पुग्छु। र म चाहिँ यहाँनिर अहिले तेन्नोजी पुगिसकेको छु। अहिले चाहिँ म साथीहरूलाई कुर्दैछु है। अब साथीहरूभन्दा चाहिँ अलिक म छिटो भएँ, किन भन्दाखेरि मेरो घर चाहिँ अलि तेन्नोजीको नजिकै छ है। र अहिले चाहिँ यहाँ पछाडि बोर्ड देख्न सक्नुहुन्छ, यो चाहिँ तेन्नोजी भनेर हो। अब यसरी स्टेसन पछि चाहिँ अब लेखिरहेको हुन्छ, अब कहाँनिर छु भनेर चाहिँ हेर्न सकिन्छ है। अब कन्ट्याक्ट गरेको छु, अब साथीहरू आउँदैछन् होला, यहाँ तेन्नोजीमा भेट्छु म। र त्यसपछि चाहिँ तेन्नोजीबाट चाहिँ हामी सिधै नाम्बाको लागि जान्छौँ र बाँकी हाम्रो कार्यक्रम चाहिँ नाम्बामै हुन्छ। र नाम्बा गइसकेपछि चाहिँ एकदम रमाइलो हुन्छ, त्यहाँको भाइब चाहिँ छुट्टै हुन्छ, बल्ल जापान आएको जस्तो हुन्छ। ठुल्ठुलो बिल्डिङहरू जुन जुन हेर्नुहुन्छ नि तपाईँहरूले, ठुल्ठुलो बिल्डिङ, नयाँ बोर्डहरू, यत्रो ठुल्ठुलो बिल्डिङ, झिलिमिली, त्यो सबै हुन्छ, त्यहीँनिर हुन्छ। एकैछिनमा बसिरहनु होला। अब यो चाहिँ ट्रेनको एनाउन्समेन्ट हो है, यस्तो भयो भने चाहिँ ट्रेन आउँदैछ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। र यहाँ चाहिँ मैले अहिले आधाभन्दा बढी नेपाली देखिसकेँ है। अब अङ्कल आन्टी, अब केटाकेटीहरू जो पनि आएछ, आम्मामामा, यो नाम्बाको लागि सबै केटाकेटीहरू। अब जस्तै मेरो अगाडि पनि अहिले कति धेरै नेपालीहरू छन् है। अब यहाँ जापानमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बरु स्ट्रेन्जरसँग चाहिँ बोलिएला है, तर नेपाली नेपाली चाहिँ अलि अड लाग्छ कि, बोल्दैनन्, कोही पनि बोल्दैनन् है। अब खै किन हो अब यस्तो, झन् बाहिरको देशमा आएर है, अब सबैजना बोल्नुपर्ने हो, अब अलि बोल्दैन। ठिकै छ, के भएन, केटाहरूले चाहिँ अलि ढिलो गराइदियो कि, अब म कुरिरहेको थिएँ है। अब के गर्ने, अब अलि बेर लाग्यो कि केटाहरू आउन, आउँदैछन्, अब हेरौँ। म यहाँ आएको आधा घन्टा हुन लाग्यो होला, अझै पनि कोही केटाहरू आएको छैन। यस्तै हुन्छ कि छिटो आइसकेपछि। तपाईँहरू एकचोटि कमेन्ट गर्नु त, यस्तो ढिलो गर्नेहरूलाई के के गर्नुपर्छ भनेर कमेन्टमा सजेस्ट गर्नु त। म अब नेक्स्ट टाइमबाट चाहिँ त्यही गर्छु। अब योपालि चाहिँ अब त्यस्तै भयो है। अब नेक्स्ट टाइम चाहिँ अब तपाईँहरूले कमेन्ट गर्नु, अनि यिनीहरूलाई के गर्नुपर्छ म गर्छु कमेन्ट हेरेर।
A few moments later.
र यहाँ चाहिँ भर्खरै कस्तो एउटा इन्सिडेन्ट घट्यो कि, अब साथीहरू चाहिँ तलपट्टि बसिरहेको रहेछ होइन, तर म चाहिँ माथिपट्टि बसेर चाहिँ कुरेर बसिरहेको, उनीहरूलाई देख्दै देखिनँ मैले है। र अहिले चाहिँ म यहाँनिर अगाडि आइसकेको छु। म चाहिँ यो नाम्बा चढ्ने ठाउँमा चाहिँ आइसकेको छु। अब उनीहरूलाई चाहिँ मैले लोकेसन दिएको छु आऊ भनेर, र उनीहरू चाहिँ आउँदैछ। अब एउटै रेलवे भए पनि अब ठाउँ चेन्ज हुँदाको चाहिँ कसैको तल कसैको माथि चाहिँ अब त्यसरी आउने रहेछ है। अब त्यो चाहिँ मलाई थाहा थिएन, मैले चाहिँ एउटै रेल बाटोबाट आउँछ होला भनेको थिएँ। तर अब साथीहरू आउँदैछन्। अब आइसकेपछि चाहिँ अब नाम्बा जाने चाहिँ यो लाइनबाट हो, यो लाइनबाट हो। अब साथीहरू आउँछन् र आइसकेपछि चाहिँ अब हामी नाम्बातिर जान्छौँ। अब न्यु इयरको अब काउन्टिङको लागि अब 11 बजे, 11:30 बजेभित्र त्यहाँ पुग्ने भनेको, अब यहीँनिर 11:50 भइसक्यो। अब न्यु इयर यो 12 बजेपछि नै पुगिन्छ जस्तो छ। र अब प्लान चाहिँ अहिले कस्तो भयो भन्दाखेरि अब बाँकी साथीहरू चाहिँ अब नाम्बै जान्छ अरे। अब म चाहिँ यहाँबाट नाम्बामा जान्छु अनि त्यहीँनिर गएर भेट्छु तिनीहरूलाई। अब के गर्ने, अब यस्तै हुन्छ कि कम्प्लिकेटेडै हुन्छ। अब जे होस्, कहिले तल कहिले माथि हुन्छ है। अब कम्प्लिकेटेडै हुन्छ, फुकुजात्सुना हुन्छ है। अब ठिकै छ, अब म एक्लै भएँ नि, अब एक्लै आएको, अब एक्लै नाम्बा झर्नु पऱ्यो। अब नाम्बा झरिसकेपछि चाहिँ म उनीहरूलाई भेट्छु।
当の方面は終了いたしておりますので、ご注意ください。
नाम्बा आइपुगेँ म। अब जाने चाहिँ कताबाट हो? यता यो लाइन चाहिँ अहिले बन्द रहेछ। नाम्बाको लागि सायद अब जाने अगाडिबाटै होला है।
यहाँनिर चाहिँ अहिले अलि भिडै छ, लगभग सब नेपाली नेपाली देख्न पाइरहेको छ। अब हेर्नु न, अब साथीसँग आउने भनेको अब साथीहरू अर्को ट्रेनमा, म अर्को ट्रेनमा भएँ कि। अब केटाहरू पनि अब कहाँबाट चढ्यो चढ्यो, अब खै अब यत्रो हुन्छ, अब कहाँ हो कहाँ हो हुन्छ कि। अब मै हराउन बेर छैन है। अब म चाहिँ अब नाम्बाको मेन अब माथिपट्टि चाहिँ जान्छु। यो चाहिँ अहिले अन्डरग्राउन्डमा हो र अब माथिपट्टि जानुपर्छ। अहिले चाहिँ अन्डरग्राउन्डमा हो हामी, चिखाटेचु भन्छ है। अब माथि जान्छु अनि त्यहाँबाट चाहिँ अनि बाँकी। यो चाहिँ लास्ट ट्रेन हो अरे है। अब यहाँ हेर्नु त यस्तो भिड छ, प्याक भएर गयो अब सबैजना। यस्तो प्याक छ आम्मा, प्याक छ है सबैतिर हेर्नु त। वा अब यसपछि चाहिँ हिँड्दैन, किन भन्दाखेरि यहाँनिर चाहिँ 12 बजेपछि चाहिँ ट्रेन सेवाहरू चाहिँ सबै बन्द हुन्छ है। र त्यही भएको हुनाले कहीँ जाँदै हुनुहुन्छ भने पनि यो 12 बजेभन्दा अलि अगाडि नै ट्राभल गर्नु होला। र यहाँनिर चाहिँ भनिरहेको छ लास्ट ट्रेन लास्ट ट्रेन भनेर, त्यही भएको हुनाले 12 बजेसम्म मात्रै है। ल हेर्नु। र तपाईँहरूले नि अब आउने बित्तिकै बेलैमा कार्ड चाहिँ बनाइहाल्नु होला है, नत्र अब यसरी नै लाइनमा बसेर चाहिँ यो टिकट काट्नुपर्छ। त्यही भएको हुनाले चाहिँ अब कार्ड भयो भने जस्तै मैले गरेको देखिहाल्नु भयो, झ्याप्प कार्ड निकाल्यो, टच गर्यो अनि गेटबाट निस्क्यो। अब यहाँ क्राउड हेर्न सक्नुहुन्छ, यही हो नाम्बा है। हेर्नु यति प्याक छ, वा धेरै प्याक हो यार यो त। एकदम एकदम यहाँ अब मैले अझै मेरो साथीहरू भेटेको छैन, तर मैले मेरो लाइभ लोकेसन चाहिँ पठाएको छु है। अब लाइभ लोकेसन हेरेर चाहिँ अब साथीहरू चाहिँ आउँछु भनेको थिएन। अब हेर्नु वा, कति भिड यार। र यो बिल्डिङ चाहिँ मैले ऱ्यान्डमली हेरिरहेको थिएँ, के रहेछ भनेको त यो त ठुलो गिटार रहेछ कि, वा कत्रो ठुलो, आमा हेर्नु न, गिटार राखेको रहेछ कि, धेरै ठुलो छ है। र अब फाइनली 1-2 घन्टा पछिको पर्खाइपछि है मैले मेरो साथीहरूलाई देखिसकेँ। अब म चाहिँ पारिपट्टि थिएँ, केटाहरू चाहिँ वारिपट्टि रहेछ है। र अब म चाहिँ उनीहरूको पछि पछिबाट जाँदैछु है। अब उनीहरू चाहिँ ऊ त्यहाँनिर छ, मेरो ठ्याक्कै अगाडि छ। म उनीहरूलाई चाहिँ अब पछाडिपट्टिबाट सरप्राइज दिन्छु है। अब म चाहिँ यता कुना कुनाबाट आउँदैछु। अब उनीहरूले मलाई देखिसक्यो होला, देखिसक्यो होला, र मैले देखिसकेँ। यहीँनिर बसिरहेको छ उनीहरू। हेलो हेलो, के छ के छ के छ के छ, ठिक छ नि?
के छ?
के छ स्वस्तिका?
हाई, उता जाऊ है। यस्तो उसले गरेर
ठिक छ नि होइन? ठिक छ नि होइन?
12 बजेर 1 मिनटमा हामी यहाँ ट्रेन स्टेसनमा हामी ह्याप्पी न्यु इयर भन्दै बसेको कि दुईजना। कति रिस उठ्ने।
अनि त्यही त अघि कल गर्दाखेरि यो बिल्डिङ देखेँ, अनि मैले फेरि भिडियोमा यही बिल्डिङ भन्दै बसेको कि यो ठुलो गिटार हो भनेर। र नाम्बा चाहिँ यही हो है। अब यहाँ हेर्नुहोस्, अब यो चाहिँ अब के इमर्जेन्सीको लागि हो कि के हो, अब यो पुलिसको भ्यान रहेछ है। अब जे होस्, क्राउड बवाल छ नि त यहाँनिर। अब खास यहाँनिर रमाइलो हुन्थ्यो, यहाँ सबै बत्ती सत्ती निमाइसकेको रहेछ। ठिकै छ, केही भएन। म अब केटाहरूलाई यसो अब ठाउँ घुमाउँछु, किन भन्दाखेरि म चाहिँ आइसकेँ। र यहाँ हेर्नु त अब सबै यो बियर सियर यो खाएर आमा चुरोटको सुरोट। यतै हो नेपाल।
कस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी हान्ने।
Japanese, Japanese, Japanese. Swastika.
私の日本語全然わからない。
誰がわからない。उसले बोलेको उसले बुझेन भने त्यही पनि मिलेछ।
फायर ब्रिगेड मंगवाते तू।
बहिनी।
ও ভালো আছে।
बङ्गाली, ऊ त्यो बङ्गालीलाई हेर न। ऊ त्यो बङ्गाली हेर न, यो पर्स चोर्ने हिँडेको।
खै केटीहरूलाई चाहिँ छोड्न भनेको अब अगाडि।
आज एकैचोटि चेडी हान्ने।
मातो सानो सबै अब यहाँ सबै नेपालीहरूको ड्युटी देख्न पाइन्छ है, किन भन्दाखेरि अब जापानिजहरू त सबै बिदामा छन्। यहाँनिर अब तिन चारजना सबै नेपाली नै रहेछन् काम गरेर।
अघि कस्तो गरेको
नाम्बा बोल्ते पब्लिक।
नाम्बा इक्वल्स टु थमेल।
हो।
आजको 5 वर्षपछि यस्तै गाडी पड्काएर हिँड्छु म यही बाटोमा।
सही हो, सही हो।
यो बाटोमा होइन, यो बाटोमा होइन, म नेपालमा पड्काउँछु।
बागलुङको।
नेपालमा पड्काउँछु म।
बागलुङ बेन।
त्यो पिक्चरले मात्रै चिन्यो मैले नाम्बा भनेर।
कुन पिक्चरले?
त्यो यसरी,
ऊ त्यो दौडेकोले? अँ, यसले, अँ।
मैले सधैँ दिदी दिदी भनेर पढ्छु कि किन दिदी लेखेको हो भन्छु।
ल ल, जाम जाम जाम, रेड लाइट। अँ यार, पुरै पानीको बाटोमा नि बसिरह है। यहाँ हेर्नु त, पुरै पुलिसहरू त यो पानीमा नि बसे यार। ए।
तिमी गर न।
ल।
सबै किन हो र पता मगर पता मगर भन्ने? कस्तो यिनीहरू त लाज गर्छ नि। अहिलेसम्म प्रोनाउन्स गर्न आउँदैन कि PATA पाटा हो, पता होइन। कसैले पता रे, कसैले पाता रे।
बरु स्वस्तिका पतेरा मगर।
अनि एकछिन पछि त मैले सक भएर बसेँ। होइन, यिनीहरूले मलाई यो म फेरि कस्तो लाटो लाग्यो कि यसको कुरा पत्ता लगाएँ मैले।
कस्तो अनि गफाडीको र पत्ता बसेको त। कहिले फ्यामिली मार्ट जाऊँ त?
अँ, फ्यामिली मार्ट जाऊँ।
ओए, ऊ डाइनो, ड्रागन, ड्रागन।
अँ।
ओए, यो त USA जस्तो लागेर हेर, एक
अँ, पुगिन्छ, पुगिन्छ। त्यो दोतोरीको यताबाट थियो फ्यामिली मार्ट। प्याक चाहिँ प्याक हो यार, कति। ए, पुचु, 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 पुचु।
हेलो दीपक यादव, तिमी जस्तै हेर त त्यहाँ ठ्याक्कै। ह्याप्पी न्यु इयर है त हाम्रो साइडबाट। ए, हेर्नु त नाक।
ल, यहाँबाट दीपक भएको नाम जति जो जो छन् सबैजनालाई चाहिँ हाम्रो साथीको नामबाट चाहिँ ह्याप्पी न्यु इयर रे, तर उसले चाहिँ एउटा दीपक यादव मात्रै मेन्सन लियो।
कटु यहाँ लगाएर देखाएको यस्तरी। रियल ग्याङ्स्टर देखेको।
कहाँ यहाँसम्म तलसम्म कट्टु।
ट्राउजर लगाएको भित्र, अनि पाइन्ट यहाँ लगाएर पुरै त्यो ट्राउजरको यहाँ चाहिँ खुल्ला ओपन एसी अन गरेर।
कट्टु। ओहे, के भन्छ दोसेलाई जापानिजमा?
कसलाई? सकना।
ओए, जापानिज त दह्रो भइसक्यो।
सुको सेउ इमा वातासी वा हेता रे।
सबैजना। ल साथी, कति रुपियाँ दिन लाग्यो यहाँ?
3, 3, 3।
ल, हामी तिनजनाको तर्फबाट 3 रुपियाँ दिन लागेको छ है। ल, देऊ, देऊ, देऊ। ल, ल, ल। Thank you, man. Yeah, what's up? Yeah.
Thank you so much. Happy New Year.
Happy Tihar भनिदेऊ न।
ネパール語で Happy Tihar.
Happy New Year.
Happy Tihar.
Happy Tihar.
Happy もう一度お願いします。
Happy Tihar.
सही हो, सही हो। केटाहरूलाई ह्याप्पी न्यु इयरमा ह्याप्पी तिहार भन्न लगाइदियो यार। सही हो, रमाइलो भइरह।
र हामीसँग चाहिँ अहिले अजय पाण्डे भन्ने हुनुहुन्छ। तपाईँहरूले उहाँको च्यानल पनि चेक गर्न सक्नुहुन्छ। उहाँको चाहिँ च्यानल नेम चाहिँ अजय पाण्डे छ। उहाँले चाहिँ अब राम्रो राम्रो भिडियोजहरू नै बनाउनुहुन्छ है। भाई, आपसे मिलकर बहुत खुशी हुई। आपका लगभग सब्सक्राइबर काउंट कितना है? लगभग अभी लगभग 2-2.5 लाख।
अभी याद नहीं मेरे को। हाँ, ऐसा होगा।
2-2.5 लाख है, लेकिन व्यूज मस्त ज़्यादा है, 11 मिलियन तक जाता है। मैं तो हिंदी में बात करने लगा हूँ। हाँ, ठीक है भाई।
And the popular vlogger of Japan.
Japan. Japan.
He is the famous vlogger of Nepal.
हाँ, अरिगातो गोजाइमासु। मैं आपका व्लॉग देखता था पहली बार।
अच्छा।
वो जापान आने से पहले।
पहले, अच्छा।
पहले भी देखता था और आने के बाद भी देख रहा हूँ। आपका कंटेंट बहुत अच्छा है।
Thank you भाई, thank you. भाई ने पहचाना, अच्छा लगा।
ठीक है। हाँ, love from Nepal, bro.
Love from India, भाई।
मेरा हाई। वो लोग भी बिग फैन है। मेरा भी अच्छा है, लेकिन नेपाल में फेमस, नेपाल में फ्यान बेस है, लेकिन वो इन्डिया तक नहीं है।
अच्छा।
म तपाईँहरू सबैलाई चाहिँ उहाँको च्यानल चाहिँ म डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, रोयल इनफिल्ड इन जापान होइन। र त्यसपछि अब तपाईँहरूलाई चाहिँ जापानिज फुडहरूको चाहिँ टेस्ट गरेको चाहिँ हेर्न मन छ भने चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आज चाहिँ न्यु इयरको बेलामा दाइसँग चाहिँ भेट भयो, म एकदमै खुसी छु। ओके भाइ, हम लोग चलते हैं।
हाँ, चलो, हम भी चलते हैं।
हाँ, ठीक है। हाँ, अरिगातो भाइ, ह्याप्पी न्यु इयर भाइ। हाई। र अब चाहिँ म मेरो आफ्नो होम स्टेसन यानि डेटो स्टेसनमा चाहिँ म झरिसकेको छु है फाइनली। अहिले चाहिँ लगभग बिहानको 6 बजिरहेको छ है। म बेलुका 12 बजेतिर, लगभग 11 बजेतिर चाहिँ घरबाट निस्केको थिएँ र अहिले 6 बजे चाहिँ म यहाँनिर पुगिसकेको छु। अब रातै मैले अब नाम्बामै कटाएँ है। अब जे होस् रमाइलो थियो, अब टुरिस्ट एरिया हो है। अब थरी थरीको मान्छेहरू देख्न पाइरहेको हुन्छ है। अब जे होस्, समय बितेकै थाहा हुँदैन त्यस्तो ठाउँमा चाहिँ। अब जे होस् खुसी लाग्यो, अब साथीसँग टाइम स्पेन्ड गर्दा नि खुसी भयो है। अब ऊ चाहिँ मेरो लगभग नेपालदेखिको बच्चैदेखिको नर्सरीदेखि पढ्दैखिको साथी हो। अब त्यो भएको हुनाले अब बोन्डिङ कस्तो हुन्छ त्यो त अब तपाईँहरू पनि आफै बुझ्नुहुन्छ है। आज चाहिँ मलाई एकदमै खुसी लाग्यो भनेको चाहिँ मैले जुन भ्लगरलाई चाहिँ लगभग हेरिरहेको हुन्थेँ, जसको कन्टेन्ट चाहिँ मैले लगभग फलो गरिरहेको हुन्थेँ, त्यही भ्लगरलाई चाहिँ मैले आज ओसाकामा चाहिँ भेट्न पाएँ है। र अब जस्तै मैले कुरा पनि गरेँ, अब उसले अब एज अ नेपाली भ्लगरहरूलाई नि सपोर्ट गर्ने रहेछ है। मलाई त्यो पनि खुसी लाग्यो। मेरो इन्स्टाग्राम आइडी पनि लियो उसले है। र त्यो सँगसँगै अब उसले मलाई फलो पनि गर्यो र युट्युबमा सब्सक्राइब पनि गर्यो है। त्यो देखेर चाहिँ एकदम मान्छे चाहिँ एकदमै राम्रो जस्तो लाग्यो मलाई चाहिँ है, हम्बलै थियो। अनि त्यो सँगसँगै अब जे होस्, रमाइलो भयो। अब बाँकी त अब केही नै छैन, जे होस् थकाइ चाहिँ लागिरहेको छ। अब खुट्टा चाहिँ अब अलि दुखिरहेको छ, किन भन्दाखेरि रेस्ट चाहिँ पाएको छैन। अब म चाहिँ यहाँबाट चाहिँ सिधै म मेरो होस्टेलतर्फ लाग्छु र होस्टेलमा गएर चाहिँ अब म सुत्छु र सुतिसकेपछि अब बिहान उठेपछि चाहिँ म यसको भ्लगको काम चाहिँ अब एडिटिङको काम चाहिँ अब सुरु गर्छु र त्यसपछि चाहिँ तपाईँहरूले भ्लग हेर्न पाउनुहुन्छ। अब भ्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई है? अब यो चाहिँ एज अब रिफ्रेसमेन्टको लागि तपाईँहरूलाई बनाइदिएको हो मैले। अब कति अब इन्फर्मेटिभ मात्रै हेर्नुहुन्छ, कहिलेकाहीँ अब यसो आउटडोरको नि हेर्नुहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई बनाइदिएको हो। आशा छ तपाईँहरूलाई पनि मनपर्छ होला। अब मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला है। अब यति भन्दै म यो भिडियो चाहिँ यहीँनिर स्टप गर्छु। हस् त, धन्यवाद।